मेरो दिनको सुरुवात चाहिँ सधैँ यसरी नै हुन्छ है। नमस्ते, म शिवानी, स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। क्याप्सन देखेर छक्कै परिराख्नु भएको होला स्याटरडे चाहिँ कसरी सन्डे भयो भनेर है। म चाहिँ 3 हप्तापछि चाहिँ अब छुट्टी बस्दैछु। आज स्याटरडे मेरो लागि सन्डेभन्दा कम्ती होइन है। अब छुट्टी भएको बेलामा त्यही हो, बिहानै खाजासाजा खाएपछि अरू काम हुन्छ त्यो गर्नुमा जुट्नुपर्छ। अनि यतिकैमा मेरो हस्बेन्ड चाहिँ यहाँनिर अब गाउँमा बिहा छ नि त, कार्ड लेख्नुमा एकदमै बिजी भइरहेको थियो, नामहरू लेख्नुमा है। अनि दिउँसो चाहिँ अब अलिकति घर साफसफाइ गर्नु टाइम निकाल्नुपर्छ भनेर चाहिँ म चाहिँ बिहानै सब्जीहरू चाहिँ सबै पकाइहाल्नु मनपर्छ, भात छोडेर, किनभने अब भात चाहिँ दिउँसै पकाएर तातो खानु मनपर्छ नि त। अनि हस्बेन्डले पनि मलाई सकाइराख्नु भएको थियो है, किनभने उसले चाहिँ मलाई जहिले पनि हेल्प गरिरहेको हुन्छ। अनि खाना पकाइसकेपछि चाहिँ म यहाँ साफसफाइ गर्नुमा लागेँ है। अनि म र बहिनी चाहिँ सन्डे सन्डे छुट्टी हुँदाखेरि चाहिँ बहिनी चाहिँ ब्याङ्कमा गर्छ नि त, अन्त बहिनीको कोही बेला फर्स्ट स्याटरडे, सेकेन्ड स्याटरडे अनि फोर्थ स्याटरडेमा चाहिँ छुट्टी हुन्छ। अन्त बहिनीले अरू बेला त गरिहाल्छ, अनि सन्डे हामी दुईजना मिलेर गरिहाल्छ। तर बहिनी पनि सन्चो नभएको कारणले गर्दा चाहिँ आज चाहिँ मै स्याटरडे नै अब म सन्चै छु भनेर चाहिँ मैले सबै कामहरू यहाँनिर भट्टाभट गरिहालेँ। यो चाहिँ हाम्रो किचनदेखि पनि माथिल्लो तला, जसमा चाहिँ अब अरू दादा बहिनीहरूको रुम, मन्दिर रुमहरू छ। अनि यहाँ चाहिँ बहिनीको रुम मैले अलिकति देखाएँ। अनि यहाँबाट पनि भ्यू चाहिँ यति दामी देख्छ कि यस्तो दामी घाम लागिरहेको थियो है। तर हाम्रो घरसम्म चाहिँ आइसकेको थिएन घाम, ढिलो आउँछ नि त। अब सबैको घरमा विन्टरको घाममा चाहिँ यसरी अचारहरू सुकाउने काम त हुन्छ नै हुन्छ। योपालि यस्तो सस्तो 100 रुपियाँ केजीसम्म मैले डल्ले खोर्सानी पाएँ है। अनि हुनु त यहाँ एकदमै कम्ती खान्छ, तर मैले गर्दा चाहिँ अब सबैजनाले मेरै लागि भए पनि ल्याइदिन्छ डल्ले खोर्सानी। हेर्नुहोस् न, अब यो फुलहरू फुलिरहेको छ, यहाँ प्लान्टहरू भइरहेको छ है। गोदावरी पछि चाहिँ कुन चाहिँ फुल रोप्ने भनेर चाहिँ आइडियै आएन। अनि सिनेरिया छर्नु पनि एकदमै ढिलो भएको थियो, सानो सानो हुँदैछ है। अनि मेरो हस्बेन्डले चाहिँ तिमी माथि गर, म चाहिँ रुमहरू सफा गर्छु भनेर यहाँ लुगाहरू सबै मिलाउँदै थियो। उसको त स्याटरडे सन्डे छुट्टी नै हुन्छ है पढाइको त। अनि फेरि ऊ चाहिँ अब समाजको जोइन्ट सेक्रेटरी भएकोले गर्दाखेरि चाहिँ समाजमा धेरै कामहरू भइरहेको थियो, बिहाहरू छ, मरौहरू छ है, त्यहाँ जान्छु भनिरहेको थियो। अन्त ल ल म आज घरमै छु, सबै काम मै गर्छु भनेर एकदम खुसी हुँदै गीत गाउँदै म चाहिँ लुगाहरू पट्याउनुपट्टि लागेँ। जति नै पट्याएँ भने पनि फेरि दुईजना भोलि मन्डे या ड्युटी जानु थालेपछि त त्यस्तै नै भइहाल्छ है। मेरो मात्र होइन, सबैजनाको पनि त्यस्तो हुन्छ जो चाहिँ काम गर्नुहुन्छ है। नुहाइधुवाइ गरेपछि खानासाना खाएपछि अब किचनको काम हुन्छ, सनाकसिनिक गर्ने है। त्यहाँदेखि चाहिँ रेस्ट गर्छु भनेर सोचिरहेको थिएँ। अब हामी काम गर्नेहरूलाई चाहिँ के हुन्छ भने एक दिन छुट्टी पाउँदा पनि अब सबै काम एकै दिनमा गर्छु भन्ने हुन्छ, तर अब त्यो पोसिबलै छैन नि त है। एक दिन छुट्टी पाउँदा पनि कस्तो खुसी लाग्छ अब मलाई त होइन। अनि यसरी सनाकसिनिक गरिसकेपछि चाहिँ मलाई ढुक्क लाग्छ, किनभने अब ढिलो गरिरहनु चाहिँ मलाई मन पर्दैन। जे जति काम छ छिटो छिटो गऱ्यो, त्यहाँदेखि चाहिँ रेस्ट गर्नु मनपर्छ है। अब भोलिदेखि त फेरि अब प्रोग्रामै प्रोग्राम छ हाम्रो है, त्यो पनि तपाईँहरूलाई भिडियोमा ल्याउँछु। अनि म चाहिँ अलिकति अब यो सर्दी ज्वरोहरू चाहिँ सबैलाई आइरहेको थियो, अनि मलाई चाहिँ ज्वरो चाहिँ आएको थिएन, सर्दीले चाहिँ अलिकति सताएको कारणले गर्दा चाहिँ दबाई सबाई लिएर चाहिँ म चाहिँ रुममा आएर अनि यहाँ रेस्ट गरेँ। अनि अस्ति माथि सरस मेलामा यो जुन चाहिँ छ ब्याम्बोको है, यो चाहिँ मैले मेडिसिन हाल्नु किनेको नि त, किनभने मलाई चाहिँ एकदम सिरानीको छेउमा चाहिन्छ सबै कुरा। मेरो आमाले पहिला त्यस्तै गर्थ्यो, अहिले मैले त्यस्तै गर्नु थालेको छु है। 5 बजी चाहिँ म रुमबाट आएर माथि खाना पकाउनु थालेँ। जब बिहान स्टार्ट गर्दा पनि किचनमै थिएँ, अब यो भिडियो एन्ड गर्दा पनि म किचनमै तपाईँहरूले देखिराख्नु भएको छ। हाम्रो लागि चाहिँ चिकन, मेरो हस्बेन्डले चाहिँ माछा मासु केही खाँदैन, उसलाई चाहिँ आलु दाल भात बनाइदियो भने पुगिहाल्छ। Thanks for watching, अर्को भिडियोमा भेटाउने छु।